हेलो साथीहरू, सेवा सेवाहरू, welcome or welcome back to my channel. अन्त हिजो चाहिँ म गइनँ साथीहरू, बाबु उठिहाल्यो, केही गर्नै दिएन। अन्त हिजो म केही नगर्ने मेरो दिन बित्यो। आज चाहिँ जाँदैछु क्या म, उठ्ने बित्तिकै हिँडेको। यो के हो के हो भनेर कति धेरैको क्वेसन आउँछ कि टिकटकमा। यो चाहिँ फोन बोक्ने फोन केस नै भन्नु, फोन ब्याग हो क्या यस्तो। यहाँभित्र फोन लगायो भने झर्दैन कि। अन्त यो काम गर्ने मान्छेहरूलाई नि मेन एकदमै चाहिन्छ। यो मलाई हाम्रो काकीले दिनुभएको थियो, मलाई पठाउनु भनेर मैले मागेर लिएर आएको यो। अनि मैले अर्को चाहिँ मागेर लिएर आएको थिएँ। त्यो ढाकाको कस्तो राम्रो थियो, ढाकाको होइन त्यो कस्तो खालको नि अलि राम्रो खालको थियो। अनि मैले यो चाहिँ किनेको। यस्तो त धरानमा कस्तो धेरै छान्ने छान्ने पाउँछ कि ढाकाको। अन्त यस्तोको ढाकाकोहरू चाहिँ अलिक महँगो पर्दो रहेछ। अनि काम छ र मैले चाहिँ यो लिएको। एक वर्ष जस्तो थाम्छ कि अब अर्को साल जाँदाखेरि फेरि एउटा लिएर आउँछु, पुगिहाल्छ। अब चाहिँ साथीहरू अस्ति यो सबै यति बोकिसकेको भागमा चाहिँ यसरी भेला पारेर डढाउने यस्तो। अनि अब यस्तरी कुलोहरू अलि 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 गर्दै कुलोहरू लगाउने, भिजाउने। अनि त्यसपछि चाहिँ मकै छर्ने हो क्या साथीहरू। ढिलो हुन लागिसक्यो, चैत कति कति भइसक्यो, 11-12 भइसक्यो होला। अन्त अब यहाँ चाहिँ सबै पछि गरेर मकै छर्नुपर्ने हुन्छ। यो सबै फेरि खनेर हो नि, यस्तोमा गोरु लाग्दैन, सब खनेर के बङ्लाउने हो। बुवाले भेलाउँदै हुनुहुन्छ रहेछ यस्तोमा। ओह मम्मी पनि आएर यहाँ माथि घाँस काट्दै हुनुहुन्छ। यहाँ मैले पनि भारी लगाइसकेँ, अब म पनि जान्छु। यो अलि सुकेको रहेछ, अडिँदैन कि क्या हो। म पनि जान्छु साथीहरू, अब फेरि आउँछु होला एकचोटि। म चाहिँ घर आइपुगेको। अन्त मैले चाहिँ आज यति धेरै ल्याएँ कि सुकेको, त्यही भएर ढिलो भयो। अब फेरि एक भारी लिएर आउँछु। मेरो छोरा उठेछ, बडीले खानासाना दिँदै हुनुहुन्छ। जहाँ खान पाउँछ त्यतै केटाकेटी नहो, जसले माया गर्यो त्यतै जान्छ। मेरो छोरा उसको बडीलाई देख्यो भनेपछि खानु पाउँछ नि त, जे भन्यो त्यही। अनि जहिले कुदेर जान्छ, ढोका खोल्नु हुँदैन, अघि मान्छे नहुँदा पनि ढङ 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 गरेको गरेकै गर्छ। केटाकेटीहरू त्यस्तो, जसले खानु दियो त्यस्तो। अब एक भारी लिएर आउँछु, त्यसपछि भरे दिउँसो आयो भने आयो। डाँडा पनि जानुपर्ने थियो उधारोहरू तिर्न। कामले गर्दाखेरि उधारो तिर्न जान पनि भ्याएकै थिइनँ मैले। छ्या के सोचिसक्यो होला। मलाई चाहिँ फेरि उधारो खाएपछि ला के भनिसक्यो होला नि जस्तो लागि जान्छ आफैलाई। जानु भ्याए पो यहाँ कामले। आज चाहिँ जान्छु कि भरे भनेको, फेरि अल्छी लाग्यो भने जान्न पनि। आज फेरि यो बिहानै पानी ल्याएर बारी भिजाउनलाई कुलो यसरी ल्याउँछ, सबै हिलो यस्तो हुन्छ। यो अघि चाहिँ यहाँ यो अलैँची बारीमा जाँदै थियो, अहिले चाहिँ फेरि उता लानुभएछ ढालेर। कालो सुन स्याहार्ने बेला भयो। लु अब हिँड्नुपर्छ, भारी लागिसक्यो। आम्माम कस्तो साह्रो घाम लाग्यो, टन्टलापुर घाम लाग्छ बिहानै यहाँ त। मोजा पनि सब धुलो परेछ। आज त मलाई यति धेरै भोक लागेको, अहिले 8 बज्दैछ हो। अनि अहिले आइपुगेको म चाहिँ अब पानीहरू तताएर पिउँछु, अनि अरू केही खानेकुराहरू खोजेर खान्छु। के भयो? त्यही राख ऊ यहाँ। तिमी कहाँ जानु लागेको? त्यहाँ राख न चप्पल।
हस्।
भात खायौ? एलेक्स खै?
कोट्टाना छ अब कोट्टाना।
पानी तताएर खानु पर्यो। आऊ लु माम, खायौ? खायौ कि नै? छिटो आऊ न, म बुबु दिन्छु।
बुबु खाने कि नै? आऊ छिटो। आऊ न त छिटो आऊ, लुगा पनि भिजायो होला अरे हालले सबै। कति बेला अघि उठ्यो? अघि उठ्यौ कि अहिले भर्खर उठेको? ल यसको त मुखमा त खाल्लै भएछ, त्यसको दाजुले ठेलेर यस्तो भएको त। खाइसकेर कता पो गयो भनेर बोलाएको छु नि म चाहिँ। ऊ चाहिँ यता आएर सबै त्यो ऊ खेलिँदो रहेछ। उता हिँड, उता, ऊ यहाँ छ तिम्रो बल। ल यो गाडी पनि हिँड बोकेर। ल यता छिटो आऊ, यता छिटो। पत्याएको भए त के अरे र। मेरो एलेक्स एकछिन खेल्छ होला कि अब। तल्लोपट्टि कस्तो साह्रो मैलै मैला। कता हिँड्यौ यो चञ्चले, कटकै मन खाने, कटकै मन खाने। कस्तो आज लिप्यो भोलि नै सबै फोहोर परिरहेको हाम्रो। होइन माटो त खेल्दै थियो त, यो त कहाँबाट पल्लोपट्टि पुग्यो कि? तर त्यति बिना भुल्दैन अनि। अघि यहाँ पिल्सेर के हुन्छ हुन्छ। आज त घाम पनि लाग्दै छैन त हौ। एलेक्स बाबु झिमझिम आजै लिप्यो भोलि नै यस्तो फोहोर हुन्छ कि के भन्नु र। यो केटाकेटीहरू धेरै भएर होला कि हुन्छ त्यहीँ पुग्छ अनि जान्छ र फोहोर भएको। काम सक्यो। एलेक्स ल्याङल्याङ गर्दैछ यहाँ, निन्द्रा लाग्यो होला के अरे अब सुत्ने। ल ल ल ल ल बल्ल सुत्यो एलेक्स है। नभोरे। ल साथीहरू म चाहिँ अब खाना खान्छु। हाम्रोमा चाहिँ दाल रहेन रहेछ कि आज, भरे म डाँडा गयो भने लिएर आउनु पऱ्यो। अन्त सोयाबिन, आलु चप, अन्त चटनी सब खाइसकेर भेट्छु ल। दाल बिना त कस्तो मन परेर आउँदैन भात खानु। भात पनि यति धेरै खाएर पनि हुन्छ। अब म डाँडा जानुपर्ने छ कि गाइसहरू। सो साथीहरू म चाहिँ रेडी भएर ओरेर हिँडेको, अनि बाबु पनि अघि उठेको थियो, अनि म रेडी नभई नै बाबु त झन् उठेको, अनि बोजूसँग छ ऊ चाहिँ। अब म एकैछिन पुगेर के गर्न जाँदैछ भन्नु ल, उधारो तिर्न जाँदैछु आज म।
आज फेरि उधारो तिर्छु हो, अनि फेरि उधारो लिएर आउँछु क्या साथीहरू म। अन्त अर्कोचोटि जाँदाखेरि तिरिराख्छु, अर्कोचोटि जाँदा त्यो चाहिँ तिर्छु क्या म फेरि। Obviously I am lungi lover. मेरो सुज हेर्नु न, खुइलिसकेको छ, कोही बात छैन, लाउनु काम दिइरहेछ, खुट्टा छोपिरहेछ। त्यसो भन्दा मैले पर्स बोकेँ कि बोकिनँ, कति भइसक्यो डाँडा नगएको पनि मान्छे के भन्छ के सोचिसक्यो होला हौ पसलेहरूले पनि, भाग्यौ लाउरे निकान्छी सोच्दै होला। आयो। अनि के पो भन्छ, जान त जानु खोजिरहेको थिएँ कि, तर अब कामले एकदम बिजी भयो क्या म अहिले, व्यस्तताको कारणले म जान सकिनँ। त्यही भएर आज चाहिँ समय मिलाएरै उठ्दैछु म। चैत वैशाख लाग्यो, यसरी पात पतिङ्गर झरेर नयाँ पाउलो पलाउँछ। एक्लै हुँदाखेरि कस्तो छिटो हुन्छ। अहिले बाबु लिएको भए त गाइसहरू के गर्नु र, एकछिन मजाले हिँड्न पाइँदैन। अब झोला बोक्यो, अन्त के भन्छ ठिक परेको देख्यो भने मलाई छोड्ने उसले दिमागमा चाहिँ कस्तो बाटो छ, छोड्छ भनेर आमाले छोडेको भए त के अरे, लिसो जत्तिकै टाँसिन्छ केटाकेटी त्यस्तो। दाउरा काट्दै हुनुहुन्छ कि घाँस? ए अनि बोजू घाँस केही छैन, हाम्रो त त्यही अम्लिसो मात्र घाँस पनि छ। लाउरे नि सोल्टी भेट्नु ठाउँ ठाउँमा राखिराख्नु पर्दैन सोल्टीहरू, अनि थाहा छैन। अब यस्तो हुन्छ कि गाउँतिर चाहिँ यो काम गर्ने मान्छेहरू, अनि अब जहाँ जहाँ जाँड रक्सी खान पाउँछ दिन्छ उनीहरूले, एक भारी दुई भारी घाँस काटिदिन्छ हो। अनि उनीहरूलाई जाँड भए पनि रक्सी भए पनि दियो भने खुसी हुन्छ। अनि हाम्रोमा चाहिँ अब त्यस्तो साह्रै आउँदैन पनि, पहिला त साफी आउँथ्यो। अनि हाम्रो मम्मी अलिक कडा हुनुहुन्छ नि त, आमाले त कराएर भकाइदिनुहुन्छ कुटेर। अनि आए पनि अब कस्तो के फोहोर भन्दा पनि त्यो जे जे छोइदिने, जहाँ पायो त्यहाँ थुकिदिने, के के गर्ने, त्यहाँ केही राख्नु नहुने त्यस्तो गर्छन् कि बेहोरा देखाइहाल्छ। अनि हाम्रोमा त त्यही भएर पनि आउँदैन। अनि यसरी घाँस दाउरा एक भारी दुई भारी ल्याइदिइहाल्छ, एक ट्वाक दियो खुसी। मान्छेले जति दुःख गरे पनि पुग्दैन, कसैले त्यति पनि पुगिरहेछ। गर्मी भयो। ल अब चाहिँ आइपुग्न लागेको, कति देखाउने होइन, अब त पर्फेक्ट भइसक्नु भयो तपाईँहरू पनि हेर्दा हेर्दा। किवी फुल्न थाल्यो, पातहरू फक्रिन थाल्यो। छि एक्लै त्यस्तो साह्रो पर्छ झन् केटाकेटीसँग त मरिन्छ, हिँड्नै मन परेर आउँदैन। नयाँ सामान झरेछ, कता हिँडेको तपाईँ बिजी हुनुहुन्छ होला, मलाई पैसा दिई पठाउनु त दाजु। कति भन्नुहुन्छ? लाखै दिनु न, 5000 दिइराख्नु।
पैसै छैन हौ अहिले। छैन साँच्चै।
छैन, 2000 पुग्दै, 2-3 हजार पुग्दैन।
पैसै छैन।
ला हौ, उधारो तिर्नुपर्ने थियो म मेरो पारी उता
ए भरे म दिइहाल्छु नि।
आएको बेला दिइराख्नु भनेर नि
भनेपछि म दिइहाल्छु नि, कसलाई दिनु पर्ने?
ऊ पर गुरुमालाई नि थुक्का त्यसो त्यतिबाट नपुगी भयो त नि।
म लिएन
अनि
किन जानु नि? के
यस्तो खालको मान्छे। औ यहाँदेखि सामान किनेर घुर्ने बेला भयो त नि। यस्तो छ नि,
आज पैसै छैन हौ साँच्चै भनेको।
कसरी पैसा हुँदैन हौ यत्रो दोकानमा।
रेमिटेन्सको पैसा आएको सबै यहाँ
मलाई चाहिन्छ
72 रुपियाँ उब्रियो।
भोलि त के? भोलि त छुट्टी अरे हाम्रो।
चटपटे खाएर जानु।
तिमीहरूको भोलि कसरी छुट्टी हुन्छ?
के छुट्टी अरे भोलि?
कसले भनेको? ऊ त्यो भोलि छुट्टी नै छैन त लेखेको।
खै
आयो अरे।
बोर्डिङमा त छुट्टी हुँदैन होला नि, के को छुट्टी हुनु लागेको?
भोलि के को छुट्टी छ र?
ए लु है फर्केको पो, अब गर्मी भयो। त्यो के भन्छ मान्छेले हरेक कुराको त्यो उ गरेको हुन्छ नि त, के अरे अब याद गरिराखेको हुन्छ। त्यही भएर त बुढापाकाले भन्नुहुन्छ नि रित्तो डोको देख्यो भने काम हुँदैन भनेर। अघि सुरुमै तल बोजूहरूले घाँस काट्दै हुनुहुन्थ्यो क्या, अनि रङरङ्गै डोको चाहिँ माथि उमा थियो नि त रोडमा। अनि पैसा पनि केही भएन, तिर्नुपर्ने कुरा पनि तिरिएन, मासु पसलको मान्छे पनि हुनुहुन्थेन। त्यही भएर बुढापाकाले भनेको कुराहरू प्राय हो नै कि जस्तो विश्वास लाग्छ मलाई। सरासरी हिँड्नु छैन। होइन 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 होइन, छोडिराखेको नि। बोजू के
बनाइदिनु ल।
म त अल्छी लाग्दैछ। मैले पानीपुरी लिएकै छुइनँ, के को पानीपुरी? ल ल ल होइन होइन, छिटो सरासरी चुपो लागेर के को
अहिले मेरो पैसा तर पुगिरहेको
बल टिप्नु पो गएको? हजुर नाति, कसलाई बोजू भनेको?
खै काट्नु बुझ्नु
छोडिराखेको।
फेरि स्कुल जान्छ अनि रुना।
के खाएछ?
मैले राखिदिएको
के राखिदिएको थियौ? आमा तिम्रो जुठा चाटबाट चाहिँ बाटोमा हिँड्नेले खान्छ चाहिँ होला।
होइन क्या तर
ए चरालाई। खै आमा छोरा त कहाँ पुग्यो? हामी माथिल्लो बाटो आएको, तल्लो बाटो त तेर्सो त तेर्सो कि। पात कति साह्रो झरेछ नि चिप्लो। तिमीहरूको एक्जाम कहिले सकिने अरे?
नाइस
प्लिज गर्दा रिजल्ट आउट त्यसमा गुलाबहरू सबै सकेछ अब। ए गुलाबहरू गुराँस।
22 गते चाहिँ मम्मी जाने हिँडेको छ होइन।
तिमीहरू चाहिँ घरमै बस्ने बस्छ चाहिँ होला। को भन्दाखेरि खै यता हेर अनुहार, ओ आमै, को भन्दाखेरि ऊ पो बस्छ अरे त।
पनि बस्छ
बस्छौ तिमीहरू। अब चैत वैशाख त कस्तो उराठ लाग्दै हुन्छ नि त, पातहरू झरेर पानीहरू भएर बर्खा लाग्दा मात्र अब हरियो हुन्छ यतातिर।
बच्चा मेरो जहिले बर्थडे हुन्छ
साउनमा पो त तिम्रो बर्थडे त।
तर पार्नुपर्छ।
अनि योचोटि त तिमी झापा गइहाल्छौ, झापामै बर्थडे मनाउँछौ होला नि ठुलो केक काटेर। यहाँ आउँदा पो दुःख हुन्थ्यो त केक ल्याउनलाई पनि। अब यिनीहरूले पनि छोडिराखेर जाने पर्यो मलाई।
तिनवटाले केक काट्ने।
तिन तले केक काट्ने। म बिहे गरेर आउँदाखेरि यत्रो थियो नुमा,
अनि
भोलि भर्खर फुट्दै थियो। अब पहिला जाने बेला पनि भइहाल्छ अलिकछिन होइन। पैसा कमाएर मात्रै बिहे गर्ने अरे नुमा त नि। अनि सबै पैसा कमाएर मलाई पनि सुन्देऊ ल।
ल
के दिँदैनौ? दिन्छौ? खुट्टा पाछ्यौ।
अनि बाजे एक्लै हुनुहुन्छ।
बाजे बोजू एक्लै हुनुहुन्छ र त म नजाने।
ए
अनि छिटो घर बनाउनु तिमीहरूले, अनि आउँछु क्या म। ल किवीहरू पनि फक्रिनु थालेछ अब चाहिँ।
काकी, कुन कुन वर्षमा पुलिस क्यासहरू खेल्छ?
के हो अब जेठो सर के गर्नुभएको बोजू चाहिँ आएको छैनन्? अन्त मासु ल्याइदिई माग्नु पऱ्यो भनेको फोन गरेको फोन नै लागेन हौ। ल्याउँछ कि मासु कि ल्याउँदैनन् होला?
उनीहरूको लागि त ल्याउँछ होला।
अन्त म पनि त त्यही त भन्नु पर्यो भनेको फोनै उठाएन, फोनै लागेन।
मासु ल्याउनु पर्छ भन्यो, अनि कहाँ गाड्छ गाड्छ भने शरणले देख्छ नि त भन्यो हुन्छ।
त्यसो अन्त ल्यायो भने त अलिकति भए पनि मागेर लान्छु नि
ल्यायो भने त लैजान्छ।
काका।
मासु भेट्यो भने ल्याउँछ होला नि।
अन्त ल्याए पनि म आधी लगिहाल्छु नि अलिकति भए पनि।
लैजान्छ लग्यो।
लु रक्सी खानु,
म भोलि भन्छु ल। आउँछ होला नि।
म भए पनि तर शरण आइहाल्छ।
तल गाडी तल पुऱ्याउँछ नि त्यस बेला।
खोलिदिउँ कि नखाने?
म रक्सी त खाँदिनँ है।
के खानुहुन्छ बोजूले त सट्टै मात्र हो, सुँग्नु मात्र।
खानुहुन्छ? खानुहुन्छ?
सुकान्त पनि पर पर पो तर्काउँछु।
ओ नुमाको आमा र स्वाङ पनि आएको थियो, तल्लो बाटो गयो उनीहरू चाहिँ नि यो रक्सी लिएको थियो राम्ची बाटो आएको।
म खारू खाले ल्याइस्।
आज बत्ती आएको छैन नि बोजू?
थियो हो अघि त थियो।
थियो न केमा खाने? बोजूलाई उ ल्याइदियो बटुका,
यता यता छ
यहाँ ल्याएर खानु। के हो चारो लिएर आउनु भएको कि खोले?
राखी खोले नि सुँगुरहरू प्यायो कि ए बा।
काकी बस्नु म टोइलेट
टोइलेट गर्ने म अब कहाँ बस्नु त? टोइलेट गर्ने मान्छेलाई पर्खिनु त पर्यो होला नि।
अब रक्सी त नखाने मान्छे
ए अँ नि त, अहिले अलि पाएको छैन होला कि हाम्रो बोजूले, अनि नखाने मान्छे भएको अहिले। माथि जानुभएको छैन? माथिको हालखबर के छ? कान्छी पनि गयो भन्छ,
खोइ
छोडेरै गएको अरे त।
त्यो तोकिँदैन। म त
सल्लाह गरेर कि सल्लाह नगरी गएछ बोजू?
भागेर गएको होइन, सबै पाग्यो भन्यो कान्छाले। म त रक्सी रक्सी ऊ त्यहाँ राखेर रोप्थ्यो। अब मैले रक्सी छ भने रक्सी पनि ल्याइदिएँ, पैसा पनि लैजाऊ भने छैन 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 भन्यो। उनीहरूको
रिस उठिराखेको होला अनि।
अलि सुतिराखेको होला त्यसो।
अन्त मैले पनि अस्ति कहिले तपाईँलाई रक्सी ल्याइदिएँ नि एकचोटि माथिदेखि, त्यति बेलाको पैसा मैले दिएको थिइनँ नि त 100 रुपियाँ, अनि रिचार्ज माग्यो, अनि त्यो दिन मैले लगाइदिइनँ रिचार्ज, त्यसको भोलिपल्ट रिचार्ज लगाइदिएँ, मान्छे त फेरि छैन भन्छ त सबैले।
तमा तमा कराएको करा माटोहरू मात्रै भने काकाले पो।
तिमीले किन त्यो बाटो जाने?
छिटो हुन्छ।
हुन्छ छिटो, उस्तै होइन र। यो कस्तो राम्रो फुलेको हुन्छ भने तिमी बोल। यस भाइ पक्राइ म आएँ, पर जाऊ। म टिपेर ल्याइदिन्छु। यिनीहरूले त भक्कै लाउँछ, दिक्कै लाउँछ। लु मिली मिली खेल न, मिली मिली। खै बोजू चाहिँ
यहाँ एकछिन हेर्ने भने पानी हेर्छु उँधो घाँसको
ल खेल न त्यो दादाको होला। मासु पनि सरनले 2 केजी ल्याउँदैछ अरे, 1 केजी देऊ है भनेको, पर त मासु नै थिएन।
के को माथि
खै के को ल्याउँदैछ? यो बस्दै गर ल, म लुगा फेर्छु। एलेक्सले त आमामामामामा कति राम्रो गरेछ नि। यस्तो गर्मी छ, यस्तो यस्तो लिएर आएको चिउराहरू, दाल दाल।
तेल यो पैसो तिर्नु पर्नेछ। अन्त त्यस्तै चाउचाउहरू छ, यति नै हो। ए यहाँ भुजा छ। अनि यो अचार होला, के हो के हो, दाल पनि मलाई चाहिँ फेरि दाल बिना भात चाहिँ किमा मनै पर्दैन हौ। पानीपुरी खाने अरे कोही हतारिँदैछ, कोही कता आफ्नो धुन अचार पनि लाउनु पर्ने छ। मेरो चाहिँ कति काम पनि खै, म त बेला बेला त एक्लै बोलाउँछु कि भन्छु हौ। हालत देख्दा त आफ्नै पागल भइसक्नु लागिसक्छु। यो तेल चाहिँ अस्ति कहिले मैले पहिला हतुम्माको लिएको थिएँ, पैसा तिर्नु पर्ने। अब कोही चाहिँ यति बेला पानीपुरी खाने रे, त्यही भएर आलु पाक्दैछ यहाँनिर। के भन्नु र, अब नखा भन्नु पनि हुँदैन, बनाइदिनै पर्छ। यहाँ अनि अचार पनि लाउनु पर्नेछ। ल यो चाहिँ पानीपुरीको किमा, अचार पनि रेडी। अब फुराउन बाँकी छ। अब पानीपुरी खानु मन लाग्नेहरूलाई पनि सकियो त नि, है नि? मिठो भयो? अब किन फालेको? यो केही पनि होइन। नुन लाग्यो झोलमा किमामा? खाउ छिटो। अब म यहाँ भात राख्छु। अहिले चाहिँ कहाँ गएको? बिरामी होला नि झन् धेरै पानीपुरी खाएर सङ त। सड्किन्छ बिस्तारै खाऊ। ल भात पाक्दैछ, लुगा पनि धोएर भ्याइयो। अब आज सब्जी चाहिँ माछा लिएको छ कि त्यसले तारेर झोल लाएर खाने हो। अब चाहिँ यसलाई यहाँनिर तार्नु पर्नेछ हौ। ल यो चाहिँ रेडी भयो। चारो उम्लिँदैछ। यो सबै अघि उफ्रेर अब म भात खाने। ल यो सबै छोडेको थियो, अनि मैले यो चाहिँ पोतिदिएँ। अब चाहिँ सुँगुरलाई चारो दिनु पर्यो। अब लुगा पनि कति धुनुपर्छ पर्छ। मनको डेरा तिमी सरबरीलाई। सो साथीहरू आजलाई चाहिँ यति नै। अनि हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि आजको भिडियो चाहिँ म यतिकै गर्छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक,